ढेँडो मात्रै निकाले कान्छ। ढेँडो मात्रै निकाल्दा त्यो जोत्नुपर्छ।
हेलो, नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। आज पनि हामीले ढिँडोको मुकबाङ लिएर आइसकेको छौँ भाइ र म चाहिँ। हजुरहरू हेर्दै गर्नुहोला हामीले ढिँडो खाएको। अनि आज हामीसँग चाहिँ छ यो चाहिँ बफको के भन्छ राँगाको मासु, अनि गुन्द्रुकको अचार, अनि निगुरोको साग, त्यसपछि सलाद, अनि त्यसपछि डल्ले खुर्सानी। सो हजुरहरू हेर्दै गर्नुहोला, हामी सुरु गरौँ है।
स्टार्ट।
स्टार्ट। अप्ठ्यारो भयो आज कस्तो साह्रो साह्रो भएको छ है ढिँडो।
कोदोको भए चाहिँ बेस्ट हुन्थ्यो कि।
कोदोको भए चाहिँ बेस्ट हुन्छ। ढिँडो चाहिँ फेरि के को भन्नु होला, यो चाहिँ फापरको, मकैको अनि यो मिक्स गरेर बनाएको छौँ। कोदोको ढिँडो चाहिँ हामीसँग
टक्क यो ढिँडोलाई त्यस्तो डल्लो बनाएर खाल्डो बनाएर।
मलाई त्यति मजाले चाहिँ खान आउँदैन क्या ढिँडो, तपाईँलाई जसरी चाहिँ।
टक्क गोलो बनाउने।
नाक त मेरो त चोला जस्तो भयो।
यस्तो के भन्छ, खाल्डो बनाउने यस्तो होइन, यस्तो गरेर छोप्ने।
मेरो गुन्द्रुकको अचार त छल्लिएको छ जस्तो लाग्यो। गुन्द्रुकको अचार
सट्ट निल्ने हो क्या, चपाउने होइन नि त ढिँडो। नचपाइकन।
अहिले चाहिँ मैले नचपाइ निल्ने बानी गरेको छु कि।
यस्तो बनाउने खाल्डो क्या टक्क, यस्तो क्या, अलिक यस्तो राम्रो क्या।
त्यति मिलाइराख्दिनँ है म चाहिँ।
अलिक मिलाउनु पऱ्यो नि त, अनि राम्रो हुन्छ त खाना पनि। कचाकुचुक बनाउने होइन नि त, त्यस्तो त अनि झोल नै आउँदैन नि त। अनि यस्तरी टक्क गर्ने मिलाएर क्या।
तपाईँ मिलाएको मिलाएको म चाहिँ खाइसक्छु। यतिको भए भइगयो नि भाइ, कहाँ त्यो मिलाइराख्छ हौ।
राम्रो खायो भने अलिक राम्रो हुन्छ नि।
मैले घिउ पनि यसमा मिसाएको छु नि भाइ, घिउको हल्का फ्लेभर आएको छ।
के त घिउ?
सुरुमै हालिदिएको ढिँडोमै मिसाएर मस्काइदिएको थिएँ। मैले चाहिँ हल्का रुगा लागेर त्यो स्याक स्याक भइरहेछ, माइन्ड नगर्नु साथीहरू।
खोर्सानी पनि खानु।
तपाईँले खाइसक्यो?
कस्तो दामी हुँदो रहेछ। दामी भएछ अचार पनि।
खुर्सानी त उछिटिएर त है, यस्तो पिरो होइन बुइ। मलाई भन्दा नि भाइलाई चाहिँ दामी ढेँडो खान आउँछ क्या।
राम्रो लाग्छ, एकदम मिठो लाग्छ क्या ढेँडो।
कस्तो पिरो भयो। चाहिँ राँगाको यस्तो छालावाला मासु। हाम्रो बिहान दर्शन पनि दुईजना खाना खाँदैछ क्या, त्यही भएर हाम्रो ध्यान चाहिँ घरिघरि उता जाँदैछ अरे। पिरो भयो, तपाईँले पिरो भएन? पसिना आयो। मभन्दा पनि डेन्जर पिरो खाने भइसक्नु भएछ तपाईँ।
मिक्स गरेर खानुपर्छ क्या, अनि पिरो हुन्न क्या।
खाना पनि छ है। मलाई खाना चाहिँ यो मुनिबाट चाहिँ, यो मुनि चाहिँ किन त्यो के राखेको डाडु के छ तल भन्दै भन्नुहुँदै थियो कि यहाँ तल चाहिँ एउटा स्टेप छ कि, अनि त्यसपछि खानाहरू अनि केही हड्डीहरू भयो भने चाहिँ यता साइडमा एउटा सानो उयो राखेर राख्ने गरेको छु कि। अस्ति त्यसरी कमेन्ट आइरहेको थियो।
पिरो भयो।
त्यत्रो खुर्सानी खाइसक्नु भयो त अनि। कोदोको ढिँडो चाहिँ अहिले गर्मीमा पचाउन गाह्रो हुन्छ अरे नि योभन्दा।
त्यसले गर्मी पनि बनाउँछ नि, जाडोमा खाने हो क्या। कोदोको जे कुरा पनि जाडोमा खायो भने चाहिँ एकदम दामी हुन्छ क्या।
मासु त खानुहुन्न त तपाईँ त?
ढिँडै मिठो लागिरहेछ मासुभन्दा।
ढिँडो यसरी अचारसँग चोबेर खाएपछि चपाउनु पर्छ फेरि म त।
अचारसँग खाने नै हो ढिँडो।
नेक्रोको साग।
निमुटो फेरि राम्रो आएछ त हौ।
दुई मुठा ल्याएको यति हुने रहेछ। डल्ले खुर्सानी फेरि यतातिर चाहिँ 1000 रुपियाँ केजी छ हौ। अहिले अलिकति घटेको रहेछ, अस्ति ठ्याक्कै 200 रुपियाँ उयो थियो। हे भगवान्, सिटी बजाएपछि थाहा पाइहाल्नु भयो साथीहरूले के आयो भनेर। त्योभन्दा अगाडिको हाम्रो करेन्ट च्यालेन्ज पनि मजाले मन पराइदिनु भएको छ अरे साथीहरूले। भ्यू गइरहेछ राम्रैसँग, किनकि मेरो सब्सक्राइबर एकदमै कम्ती छ नि त, त्यो अनुसार पनि भ्यू गइरहेछ। म चाहिँ एकदमै खुसी छु अनि हजुरहरूलाई एकदमै thank you. बोल्दै खानु पऱ्यो क्या, अन्त बोल्नै भ्याउँदिनँ। तपाईँ ढिँडो खानुहुने कि के खानुहुने? खाना खानु ल। अलिअलि कसरी पो
खाना खानु। नगाएको अवस्था
लेफ्ट ह्यान्डले खाना खाएको पनि मलाई बाजेले भन्नुहुन्थ्यो कि लेफ्ट ह्यान्डले खाना खाएर जहिले पनि राइट ह्यान्डले अरूलाई खाना दिनुपर्छ भन्थ्यो। आज ठ्याक्कै भइदिरहेको क्या, यसले खाना खाएको छु तर राइट ह्यान्डले खाना दिइरहेको छु नि त मैले। छोरी मान्छे लेफ्ट ह्यान्डले खाना खाएर राइट ह्यान्डले खाना दिनुपर्छ भनेको मलाई याद छ अझै पनि मेरो बाजेले।
भयो।
मैले लास्टमा कमेन्ट पनि एक दुईवटा पढ्छु भनेर सोचिरहेको थिएँ, अलि अगाडि नै भन्नुपर्ने है। कमेन्ट पनि पढ्छु, नकटा हेर्नु है भन्नुपर्ने। नाक त पुरै नोज रनिङ भइरहेछ मेरो त। तपाईँ त मासु खानै भएको छैन हौ। खुर्सानी खाइसक्नु भयो, नखानु त्यहाँ। पसिनै पसिना भयो पिरोले पनि झन्। मासु यति चाहिँ खाइ नसक्ने भयो। हाम्रो चाहिँ सकिसक्यो साथीहरू। कस्तो भयो?
दामी भयो।
के भन्ने अब है, जसले सब्सक्राइब गरिदिनु भएको छ मुख पनि के, उहाँहरूलाई एकदमै thank you so much. अझै जसले हेर्नुहुँदैछ, नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै, होइन सक्यो?
सकियो।
भन्दै हामी चाहिँ खाइसकेको छौँ। भन्दै हामी चाहिँ अब अर्को नेक्स्ट मुकबाङमा भेटौँला भन्दै bye bye.
Bye bye.
Love you all. Comment चाहिँ म नेक्स्ट अर्कोचोटि पढ्नेछु।